राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टी मुख्यालय घण्टीघरमा पहिलोपटक आउनुभएका बालेन शाहलाई भव्य स्वागत गरिएको छ र बालेन शाह पहिलोपटक रास्वपा केन्द्रीय समिति बैठकमा सहभागी हुन यो वनस्थलीको घण्टीघरमा आउँदै गर्दा यहाँ बालेन शाहको पक्षमा नाराबाजी गरिएको थियो। बालेन बालेन भन्दै समर्थकले होटिङ गरेका थिए। जसरी महानगरपालिकाको मेयर जित्दै गर्दा महानगरमा जुन कानुन विपरीतका गतिविधिमा धावा बोल्दै आफ्ना अभियान, स्थानीय सरकारको अभियान चलाउँदै गर्दा जसरी बालेन शाहको लोकप्रियता बढेको थियो, चर्चा चलेको थियो, हाई हाई भएको थियो, अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टी अभियानमा लाग्दै गर्दा बालेन शाहको क्रेज कुन रूपमा अघि बढ्छ भन्ने सङ्केत यो आजको पार्टी कार्यालयको प्रवेशले देखाएको छ। हामीले देखिरहेका छौँ।
चढेर घर अगाडि आइपुग्नु भएको छ।
रास्वपा मुख्यालयमा बालेन शाह र सोधन गुरुङ आउँदै गर्दाको माहौल हो यो, हामीले देखिरहेका छौँ। बालेन क्रेज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको मुख्यालय घण्टीघरमा देखिएको यो बालेन क्रेज हो। यो माहौल देखिरहेका छौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टी मुख्यालयको माहौल हो। जुन जेनजी अगुवा सोधन गुरुङ सहित बालेन शाह,
वरिष्ठ नेता बालेन शाह सँगसँगै यहाँ जेनजी अगुवा
बालेन शाहको कुरा गर्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने र बालेन शाह बीच पुस 13 गते एउटा सहमति भएको थियो। सहमतिपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा बालेन शाहको समूह समाहित हुँदै गर्दा बालेन शाहलाई रास्वपाको वरिष्ठ नेता बनाउने र सँगसँगै भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने एउटा सहमति जुटेको थियो र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पार्टी मुख्यालयमा प्रवेश गरेर आजको केन्द्रीय समिति बैठकमा सहभागी भएपछि मेयर बालेन शाह चुनावी अभियानमा होमिनेछन् र आजै जनकपुर गएर मधेसको चुनावी अभियानमा रास्वपा सभापति रवि लामिछाने र बालेन शाह सहभागी हुने र त्यसपछि निरन्तर चुनावी अभियानमा लाग्ने बताइएको छ। घन्टी बजाएर यसरी रास्वपा पार्टी कार्यालय घन्टीघरमा घन्टी बजाएर यसरी बालेन शाहले रास्वपा पार्टी कार्यालय प्रवेश गर्नुभएको छ। बालेन क्रेज रास्वपा पार्टी मुख्यालयमा देखिएको यो बालेन क्रेज। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समर्थनमा उर्लिएको यो माहौल र बालेन शाह रवि लामिछानेको पक्षमा देखिएको नेता कार्यकर्ता र समर्थकको जनसमर्थनको विषयमा नेता तथा समर्थकसँग पनि कुरा गरिरहेका छौँ कि अब देशको परिवर्तित राजनीतिलाई, जनताको आशा र अपेक्षालाई बालेन शाह र रवि लामिछानेले पुरा गर्न सक्लान् त?
अब बालेन शाह, रवि लामिछाने, अनि अब जनता हामी छँदैछौँ साथ दिने, सपोर्ट गर्ने।
आजको जुन तपाईँले मास्क देख्नुभयो नि, यो मास्कले नै तपाईँलाई देखाउँछ कि अबको विकल्प बालेन रवि भन्दाको विकल्प छैन। जति कुलमान भनिसक्नु भएको थियो, कुलमान निक्लिसक्नु भयो होइन। एउटा ट्रायङ्गल भइदा भए हुन्थ्यो, अब सर्कल भइसक्यो, यो चारैतिरबाट घेरेर ल्याइसक्यो। अब क्लिन स्विप हुनेवाला छ।
विश्वास छ बालेन र रविले देशमा आमूल परिवर्तन गर्छन्, युवाको आशा
यो गर्छन् भनेर एउटा रवि लामिछानेले खोजेको बालेन्द्र शाह होइन नि त। हिजोका दिनमा जब बालेन्द्र शाहले महानगरमा जुन परिवर्तन गर्नुभयो, यो देश परिवर्तन गर्छ भनेर जनसमुदायबाट, नेपाली आम मासबाट आएको एउटा परिवर्तन हो। यो परिवर्तन सँगसँगै यो देखिने छ। आजको यो भिडले र यहाँको पब्लिकहरूको उपस्थितिले नै देखाएको छ। आज तपाईँले हेर्नुभयो होला, यो रास्वपाका सदस्य मात्रै थिएन नि यहाँ, होइन, पब्लिक आएका छन्। जति काङ्ग्रेस एमालेको कार्यकर्ता देख्नुभयो र देख्नु भएन। यहाँ आएको भने पब्लिक मास र रास्वपालाई जसले माया गर्छ त्यही आउनु भएको थियो, तिनीहरूले भोलिका दिनमा देखाउने नै छन्। र बालेन्द्र शाह अब महानगरको मेयर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ र अबको हुनेवाला प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको लागि उहाँ दावेदार भएर पब्लिकबाट आएको आवाज, रवि लामिछानेको त्याग, रास्वपाका नेतृत्वगणका त्यागले अबको बालेनलाई भावी अब आउने प्रधानमन्त्रीको रूपमा जन्माइसकेको छ।
अब जनताले चाहेको यो नयाँ एउटा परिवर्तन चाहेका थिए, त्यो परिवर्तन पक्कै पनि अब सम्पूर्ण नेपालीहरूको साथमा पूर्ण हुन्छ।
एज ए युथ होइन, अब सबै युथ नेपालभरिको युथको उहाँसँग ठुलो नै अपेक्षा छ। उहाँले लाइक मान्छेले चाहेको जस्तो काम गर्नुहुन्छ जस्तो सबैलाई आशा छ, विश्वास छ। बालेन शाहमा।
बालेन शाह रास्वपा सभापति रवि लामिछाने मिलिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई एउटा बलियो राजनीतिक शक्तिका रूपमा स्थापित गराउने आशा अपेक्षा रास्वपा जनले गरिरहेका छन्। रास्वपा मुख्यालय घन्टेघरमा आएपछि बालेन शाह फेरि फर्किनु भएको छ। आजै जनकपुर जाने, तराई मधेसको चुनावी अभियानमा जाने कार्यक्रम रहेकाले यसरी छोटो समयमै बाहिरिनु भएको छ। हामीले देखिरहेका छौँ बालेन शाहको क्रेज, बालेन शाहको पक्षको यो भोटिङ माहौल हामीले देखिरहेका छौँ। बालेन शाह रास्वपा पार्टी मुख्यालय घन्टेघरबाट बाहिरिनु भएको छ।
आजबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छु र अघि भर्खरै यहाँ आइपुगेर तपाईँहरूलाई भेट्न पाउँदा, तपाईँहरूलाई देख्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ, साह्रै खुसी लागेको छ।
बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा जुन एउटा कार्यकाल सुरु गर्दै गर्दा जुन लोकप्रियता थियो, जुन चर्चा थियो, त्यो चर्चा अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वरिष्ठ नेता सँगसँगै भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै गर्दा कसरी कायम हुन्छ, यो चाम उही रूपमा अघि बढ्छ या फेरिन्छ भन्ने चासो पनि यति बेला व्यक्त भइरहेको छ।